हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। हजुरहरूले चाहिँ प्रेसर कुकरमा मसरुम बनाउन ट्राई गर्नुभएको छ त? छैन भने चाहिँ यो भिडियो हेरिसकेपछि एकचोटि यसरी नै प्रेसर कुकरमा मसरुम बनाउन ट्राई गर्नुभयो भने चाहिँ हजुरहरूलाई यो एकदमै नै मिठो लाग्नेछ। बनाउनु पनि एकदमै सजिलो छ। त्यसको लागि चाहिँ मैले यो हाफ केजीवाला मसरुम एक प्याकेट किनेर ल्याएको छु र यसलाई चाहिँ मैले सुरुमा राम्रोसँग पखालेँ र पखालिसकेपछि अब यसलाई चाहिँ काट्दैछु। काट्दाखेरि चाहिँ हजुरहरूले पहिला यो तलको यो पार्ट चाहिँ निकाल्ने र त्यसपछि यसलाई ठ्याक्क बिचबाट आधा गर्ने र अर्को साइडबाट पनि आधा गर्ने। यदि मसरुम ठुलो छ भने चाहिँ यसरी काट्नु होला र यदि मसरुम चाहिँ सानो छ भने चाहिँ हजुरहरूले ठ्याक्क बिचमा गरेर आधा मात्रै गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यस्तै गरेर चाहिँ मैले सबै मसरुमलाई चाहिँ काटेँ र यसलाई अब म्यारिनेट गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले यहाँ चिनी नभएको दही, सुगर फ्री दही चाहिँ 4 चम्चा जति एड गर्दैछु र त्यसपछि एकदमै थोरै मात्रै बेसार, आधा चम्चा जति खुर्सानीको धुलो, आधा चम्चा जति जिराको धुलो र त्यस्तै गरी अदुवा र लसुनको पेस्ट चाहिँ 1 चम्चा र अलिकति अदुवा लसुनको पेस्ट र कलर राम्रो आओस् भनेर चाहिँ काश्मीरी रेड चिली पाउडर पनि आधा चम्चा जति हालेँ। यो चाहिँ हाल्नु अप्सनल हो, तर यसले एकदमै राम्रो कलर आउँछ। र अब भिडियोमा देखाए जसरी सबैलाई चाहिँ राम्रोसँग मिक्स गर्दैछु। यसलाई चाहिँ अब 5-10 मिनट साइडमै हालिदिने र यो म्यारिनेट हुन्जेलसम्म चाहिँ मैले यहाँ एउटा प्रेसर कुकर बसालेँ। यो चाहिँ कराई प्रेसर कुकर दुइटैको काम गर्छ। यहाँ चाहिँ मैले हालेँ 3 चम्चा जति तेल र तेल राम्रोसँग तातिसकेपछि आधा चम्चा जति जिरा फुराएँ र त्यस्तै गरी हालेँ यसमा तेजपत्ता र यो खुर्सानी पनि एउटा चाहिँ यसरी आधा आधा गरेर हालेँ र यहाँ मैले दुईवटा सुकुमेल र एउटा ल्वाङ हाल्दैछु र त्यसपछि दुईवटा मिडियम साइजको प्याज र दुईवटा हरियो खुर्सानीलाई चाहिँ मैले मसिनो गरेर काटेर यहाँ हालेँ र यसलाई चाहिँ हल्का ब्राउन नहुन्जेलसम्म फ्राई गर्नुपर्छ। र हेर्नुहोस् यो यतिको ब्राउन भइसकेको छ र यसमा चाहिँ अब मैले एड गर्दैछु 4वटा जति गोलभेडा, यतिकै रफली काटेर हाल्दैछु। मिडियम साइजको गोलभेडा हो, प्युरे बनाएर नि हाल्न सक्नुहुन्छ, तर सिटी लाउने भएको भएर मैले यतिकै हालेँ। यसमा मैले हालेँ 1 चम्चा नुन, आधा चम्चा जति जिराको धुलो, आधा चम्चा जति खुर्सानीको धुलो र त्यसै गरी काश्मीरी रेड चिली पाउडर चाहिँ कलर राम्रो आओस् भनेर आधा चम्चा जति हालेँ। सानो चम्चा युज गर्दैछु मैले यहाँ। र त्यसपछि सानो चम्चाको 1 चम्चा चाहिँ धनियाँको धुलो। सो सबै हालिसकेपछि चाहिँ यसलाई अब म राम्रोसँग मिक्स गर्दैछु। नुनहरू हालिसकेपछि गोलभेडा चाहिँ छिटै गल्छ। मिडियम फ्लेममा चाहिँ हेर्नुहोस् त, यो मसलाहरूसँग राम्रोसँग मिक्स गरिसकेपछि यो गोलभेडा चाहिँ मजाले गलिसकेको छ। र यतिको भइसकेपछि अब अघि हामीले म्यारिनेट गरेर राखेको मसरुमलाई पनि यसमा एड गरिदिँदैछु। यो हालिसकेपछि चाहिँ हजुरहरूले हिटलाई चाहिँ हाई गर्न सक्नुहुन्छ, किनभने हाई हिट गरिसकेपछि चाहिँ यो मसरुमबाट मजाले पानी निस्किन्छ। यहाँ अब एकैछिनपछि हेर्न सक्नुहुन्छ मसरुमले चाहिँ पानी छोडिसकेको छ र यो यतिको भइसकेको छ। मैले चाहिँ यसलाई हल्का ग्रेभी बनाउँदैछु। यस्तो सजिलो छ यो मसरुम ग्रेभी बनाउनको लागि। झटपट प्रेसर कुकरमा सबै मसलाहरू हालेर सिटी लाउन सक्नुहुन्छ। यसमा चाहिँ मैले अब आधा कप जति पानी हालेर अब यसलाई चाहिँ 2 सिटी लगाउँदैछु। सिटी लगाउँदा हजुरहरूले चाहिँ मिडियम टु हाई फ्लेममा लगाउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँ 2 सिटी लागिसकेको छ र यो म यहाँ खोलेर पनि देखाउँछु हजुरहरूलाई, यो यतिको भएको छ। अब यसमा चाहिँ हजुरहरूलाई हल्का झोल मनपर्छ भने चाहिँ हजुरहरूले यतिकै सर्भ गर्न सक्नुहुन्छ, तर मैले चाहिँ आज हल्का ग्रेभीमा बनाउन लागेको थिएँ, त्यही भएर चाहिँ अब हाई हिट लगाएर 2-3 मिनट चाहिँ म यसलाई यतिकै हाई हिटमा छोडिदिन्छु। यहाँ यो स्टेजमा चाहिँ हजुरहरूले अब यो तेजपत्ताको काम भइसकेको छ, यो चाहिँ निकाल्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले थोरै धनियाँ पनि हालेँ र थोरै गरम मसला पनि आधा चम्चा जति। गरम मसला लास्टमा हाल्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, अघिको भन्दा हल्का पानी पनि सुकिसकेको छ र यो ग्रेभी कन्सिस्टेन्सीमा आइसकेको छ। यो यतिको भइसकेपछि मैले चाहिँ हिटलाई अफ गरेँ। अब हाम्रो यो एकदमै दामी र एकदमै मिठो मसरुम ग्रेभी रेडी भइसकेको छ। बनाउनु एकदमै सजिलो, प्रेसर कुकरमा मसलाहरू हालेर सिटी लगाइदिइसकेपछि यो बन्छ। यसरी बनाउनु भयो भने चाहिँ हजुरहरूले जहिले नै मसरुमलाई यसरी बनाउनुहुन्छ। र यस्तै छिटो मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। Thank you for watching.